यसै सन्दर्भमा हामीले संसदमा समावेशिता किन प्रभावकारी बन्न सकेन भनेर सर्वसाधारणलाई सोधेका छौँ। हेरौँ उनीहरूको भनाई आजको आम विचारमा।
अहिले चाहिँ ओभरअल नेपालको कुरा गर्नुपर्दा नेपालको माथिल्लो माथिल्लो पोस्टमा चाहिँ महिलाभन्दा पुरुष हुनुहुन्छ। अनि त्यो भएको कारणले पनि महिलाहरूलाई त्यो ठाउँसम्म आउन अलिकति मोटिभ नभएको हुनसक्छ। अनि प्लस महिलाहरूलाई अब ओभरअल नेपालको कुरा गर्नुपर्दा चाहिँ अलिकति फ्रिडम पनि छैन कि जस्तो लाग्छ।
जति पनि जुनसुकै दलको होस् माथि जान्छ नि, हजुर गरेर नमस्ते गरिदिने, हजुर होइन हाम्रो अधिकार ल्याऊ, हामीले ल्याऊ भन्यो। किनभने जसरी समानुपातिकमा कहाँ विभिन्न दलले कसैले 29, कसैले 19, कसैले 10 राख्नु बाध्य भयो नि, त्यही किसिमको बाध्य दलहरूलाई चाहिँ उनीहरूको दलमा कुरा राख्नु सक्नुपर्छ।
राजनीति क्षेत्रमा चाहिने अहिले नेपालमा हाम्रो भर्खर सुरु त भएछ महिलामा, पछि त पर्ने जो भयो नयाँ नयाँमा चाहिने होइन, पछि जोड्न पनि पर्छ।
महिलाहरूको त्यति सहभागी नभएर होला। महिलाहरू नेपालमा महिलाहरू भनेको घरमा बस्ने, घरायसी काम गर्ने, यताउति नडुल्ने, यताउति हाउभाउ नहुने भएको कारणले महिलाले त्यति आफ्नो इच्छा शक्ति जगाउनु भएन होला।
पहिलो कुरा के भन्दाखेरि फ्यामिलीले नै सपोर्टै गर्दैन। अनि लाइक म राजनीतिमा जान्छु भन्दा मेरो प्यारेन्ट्सहरूले, मेरो बाबाआमाले त किन जानु, त्यहाँ राजनीति राम्रो छैन भन्नुहुन्छ। दोस्रो कुरा के भन्दा नि कतिपय वुमनहरूलाई थाहा नै छैन क्या हाम्रो राइट्स के हो भनेर। अब काठमाडौँ मात्रै नेपाल होइन नि त, ठाउँतिर कतिले एजुकेसन पाएको हुँदैन, अरू कुरा अनि फेसिलिटी पाएको हुँदैन, उनीहरूको सानो उमेरमा बिहे गरिदिन्छ अनि बुढाले दिँदैन भनेर नि होला जस्तो लाग्छ।
सबै कुराहरू सबैभन्दा मेजर चिज भनेको देश सञ्चालनमा सबैभन्दा डिसिजन गर्ने चिज भनेको चाहिँ पोलिटिक्स नै हो। हेर्नुहोस् होइन, पोलिटिकल डिसिजनमा अथवा त्यो पोलिसी लेभलको डिसिजनमा त्यो वर्ग चाहिँ एउटा सक्षम डिसिजन गर्न नसकेपछि त्यसको असर हरेक क्षेत्रमा पर्छ।
त्यही हो, महिलाहरू आजकल होइन घरमै अब बस्ने, घरमै व्यस्त हुने, बाहिर ननिस्किने त्यस्तो टाइपको हुनुहुन्छ। त्यो राजनीतिक टाइममा बाहिर निस्किने, महिलाले पनि केही गर्छु भन्ने हिसाब किताबले बाहिर निस्केर चाहिँ उहाँहरूले पनि केही गर्नुपर्छ, महिला पनि अगाडि बढ्नुपर्छ भन्छु।
नेपालको कन्टेक्स्टमा हेर्दा चाहिँ पेट्रिआर्कल सोसाइटी छ नि त हाम्रो नेपालमा। महिलाहरूलाई चाहिँ यस्तो पुरुषहरूले भित्र भान्साभित्रै काम गर्नुपर्ने अनि बाहिरहरू जान नदिने, यसो सोसल इभेन्ट्सहरूमा पार्टिसिपेट गर्न नदिने, त्यस्तो भएकोले चाहिँ तिनीहरूलाई अपर्च्युनिटी थोरै पाउँछन् अनि बाहिर जान दिँदैनन्, फ्रिडम कम हुन्छ, त्यही हुन लाग्छ मलाई चाहिँ।